परिवारमा न्यानो अभिवादन साथै जय मसीह। विशेष गरेर यो समय दिनुहुने हाम्रो माग्छ अर्थात् हाम्रो भाइलाई पनि परमेश्वरले आशिष गर्नुभएको होस् अनि वचन र भेटीको निम्ति प्रार्थना गरिदिनु हुने हाम्रो छोरीलाई पनि परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, आमा हामी सुरु सुरु वचनतिरै पछि जानेछौँ। यो मेरो वचन होइन है, यो परमेश्वरको वचन हो। अनि जस हामी चाहिँ एउटा थपना मात्रै हो, चाहे म चाहे तपाईँहरू जो पनि हुनुहुन्छ यहाँ आएर बोल्नुहुन्छ, हामी चाहिँ एउटा थपना मात्रै हो, तर बोर्ड चाहिँ माथि हुनुहुन्छ अनि सिकाउने चाहिँ माथि हुनुहुन्छ। हामी चाहिँ जस पावरले चाहिँ है हामी चाहिँ एउटा प्रचार गर्ने मात्रै हो, सुनाउने, पहिला आफूले आफूलाई प्रचार गर्ने अनि त्यही कुरो अरूलाई पनि भन्ने। हालेलुया। म प्रचार गर्छु, म जान्ने होइन है। तपाईँहरू प्रचार गर्नुहुन्छ, तपाईँ स्वयं बोट हुनुहुन्न, किन भन्दाखेरि एकले अर्कालाई हामी चाहिँ सुनाउने काम मात्रै गर्छौँ अनि एकले अर्कालाई हामी चाहिँ सुधार्ने, नर्मल एउटा सुधार्ने काम मात्रै गर्छौँ। हालेलुया। तर असल सुधार्नुहुने अनि असल वचनको धनी चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। हुन्छ, है नानीले गीत गाइराख्नु भएको थियो है, चिरिएको मुटु भत्किएको शरीर, यो गीत धेरै मलाई चाहिँ मनपर्छ अनि हजुरहरूलाई कतिको मनपर्छ, किन भन्दाखेरि आज हामीलाई साँच्ची नै है चिरिएको मुटु अनि भत्किएको शरीर उहाँको उपस्थितिमा चाहिँ अनि तपाईँ हामीलाई यहाँनिर जतिजनालाई ल्याउनु भएको छ उहाँकै हामी केही वचनहरू सुन्नेछौँ अनि पढ्नेछौँ। हुन्छ, आउनुहोस्। विषय तपाईँहरूले हेरिसक्नुभयो होला। विषय परमेश्वरलाई आराधना गर्न कुन कुन चिजले हामीलाई बाधा पुर्याउँछ, यही बारेमा हामी आज हेर्नेछौँ श्री बाइबलबाट है त। नम्बर 3, अनि यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। अब हेर्नुहोस् त, यो धनी, यो धन सम्पत्ति भनेको कुरो शरीरमा चाहिन्छ है, तपाईँ हामी सबैजनालाई चाहिन्छ, यो एकदमै हुनुपर्छ, यो हुनु पनि पर्ने हुन्छ। हाम्रो शरीर जब शरीर नै छैन भने हामी परमेश्वरलाई आराधना हामीलाई गर्नु गाह्रो पर्दछ। शरीर हुँदा परमेश्वरलाई आराधना गर्ने हो, उहाँको आराधना गर्ने, उपवास बस्ने, प्रार्थना गर्ने, सबैजनालाई सेवाकाई दिने, सबैको सेवा गर्ने। तर एउटा कुरो शरीर रहनुपर्छ। शरीर छ भन्दैमा हामीले परमेश्वरलाई दिने समय कहिले पनि गुमाउनु हुँदैन। यति मिल्छ भने हामीले उहाँलाई यो समय दिनुपर्दछ। अनि यो कुरोहरूले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि परमेश्वरको आराधनामा आउनुदेखि हामीलाई वञ्चित गराइराखेको हुन्छ। धनी मानिसहरू के गर्नुहुन्छ, अहिले संसारमा हामी चाल पाइरहेको छौँ, धनी मानिसको जीवनमा भनेको धार्मिकताको शब्द हुँदैन उनीहरूको जीवनमा, धार्मिकताको सङ्कल्प उनीहरूको जीवनमा हुँदैन। उनीहरूको सङ्कल्प भनेको के हो? धन कमाउने, पैसा कमाउने, एक अर्का जस्तो छ त्यो स्टेपमा जाने, जो माथि छ त्यो लेभलमा जाने, तल जब तल हुन्छ नि उहाँहरूलाई उहाँहरूले चिन्नुहुन्न, उहाँहरूले उहाँहरूलाई देख्नुहुन्न, तर जो माथिल्लो लेभलमा हुनुहुन्छ नि त्यो लेभल मात्रै देख्नुहुन्छ उनीहरूले चाहिँ। जब एक स्टेप फर्स्ट सेकेन्ड थर्ड स्टेपलाई उहाँले हेर्नुहुन्न, सेकेन्ड स्टेपदेखि मात्रै धनी मानिसहरू चल्नु थाल्नुहुन्छ। अनि उहाँको नजरमा चाहिँ, उहाँको नजरले चाहिँ सेकेन्ड स्टेपदेखि उँभोलाई मात्रै देख्नुहुन्छ। अनि एउटा धार्मिकता, यो आराधना भनेको चाहिँ लास्ट स्टेप हो, तल त दर्जा भन्छ। योनाले भन्नुभएको छ नि, सबैभन्दा तल, सबैभन्दा तल हो, सबैभन्दा जो चाहिँ तल हुन्छ त्यो चाहिँ स्वर्गको निम्ति के हुनेछ? उचालिनेछ। अनि जब हामी धनले हामीलाई के गर्छ भन्दाखेरि जहिले पनि परमेश्वरको आराधना गर्नुदेखि हामीलाई रोकावट गर्छ। धनले के गर्छ हामीलाई जहिले पनि यो जुन हाम्रो आराधना, हाम्रो सङ्कल्प, हामी विश्वासी जात इसाई जातिको हाम्रो सङ्कल्प भनेको के हो त? हाम्रो पाठ भनेको के हो त? परमेश्वरमा आउने, उहाँलाई छिनभर भए पनि आराधना गर्ने, हाम्रो दुःख सुख है, हाम्रो शरीरमा भएका वेदनाहरू, हाम्रो रोदनहरू पोखाउने ठाउँ चाहिँ उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ उहाँलाई पोखाउनु पर्दछ। अनि हाम्रो सुन्ने चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो आराधना, हाम्रो सङ्कल्प, हाम्रो सबै कुरा सुन्ने चाहिँ उहाँ हुनुहुन्छ। तर त्यो कुरा छोडेर हामीले के गर्छौँ? धनपट्टि हामीले त्यो कुराहरू गर्न थाल्छौँ। आज त्यसको त्यस्तो छ, खोइ त म त्यस्तोमा पुग्न सकेको, म त्योपट्टि जानुपर्दछ। तर हाम्रो यात्रा, हाम्रो सङ्कल्प त्यो होइन। हाम्रो सङ्कल्प हो एउटै परमेश्वरलाई आराधना गर्ने। अनि हाम्रो सङ्कल्प यो पनि, हाम्रो यात्रा यो पनि हो कि हामी चाहिँ स्वर्गमा जानुपर्ने हो। हामी चाहिँ यो संसारको होइन। हामी सबैलाई थाहा छ, हामी एकछिनको लागि यहाँनिर आएको, हामी संसारको चलचित्रलाई हेर्नु मात्रै आएको, चलचित्र जान्नु मात्रै आएको, संसारको रीतिरिवाज के छ, संसारको वातावरण के छ, त्यो कुरोलाई हामीले चिन्नु मात्रै आएको, हामी चाहिँ यसो हेर्नु मात्रै आएको, संसारको कुरोलाई छुट्याउनु पनि आएको होइन, तर संसारको कुरोलाई आफैले मनन गर्नु चाहिँ आएको हो। म र मेरो पितामा कतिको फरक छ त? मेरो पिताले कसरी आराधना गर्नुहुन्थ्यो पितालाई, अनि मैले मेरो शिरलाई मेरो पितालाई कसरी आराधना गर्नुपर्ने हो, त्यो कुराहरू हामी आफूले जान्नुपर्दछ। हालेलुया। त्यही भएर भन्दै हुनुहुन्छ, अनि यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, स्वर्गको राज्यमा धनी मानिसहरूलाई प्रवेश गर्नु गाह्रो हुँदछ। पैसा है, पैसा धेरै छ यहाँनिर। मत्ती 19:24, यहाँ तपाईँहरूलाई मैले सानो इमेज पनि ल्याइदिएको छु। यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ? कतिको कसरी निहाल्नुहुन्छ है? म कसरी निहाल्छु अनि तपाईँ हजुरहरूले कसरी निहाल्नुहुन्छ? फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ओटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो। यो कुरो तपाईँहरूमा सम्भव छ? कसैमा सम्भव? यो मलाई लाग्छ हामी कसैमा यो कुरो सम्भव छैन। यो सम्भव हुँदै नहुने कुरो कसले भन्नुभएको छ? स्वयं ख्रीष्ट येशूले भन्नुभएको छ। यो मानिसमा हुँदै नहुने सम्भव किन भन्नुभयो त भन्दाखेरि चाहिँ हामी मानिसहरू चाहिँ योभन्दा पनि ढिट भएको कारण चाहिँ उहाँले यो उदाहरण दिनुभयो है। उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँ हाम्रो निम्ति सबै खानुभयो, थुकाइ खानुभयो, कुटाइ खानुभयो, दिनरात है याहुदीहरूले उसको शरीरको लुगा फाटिदिए, उसलाई आफ्ना चेलाहरूले पनि छोडे है। उसले कति सम्झाउँदा कति बुझाउँदा पनि है, कति भन्दाखेरि पनि अति नै नभएर एकदमै उसले सम्झाएर नसम्झिसक्दाखेरि चाहिँ उहाँले के भन्नुभयो त चेलाहरूलाई भने चाहिँ यहाँनिर के भन्नुभयो, फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ओटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ। मानिस हामी यति साह्रो कठोर हुन्छौँ। यो स्वयं यो ओट जन्तुलाई भन्नुभएको होइन, यो चाहिँ एउटा उदाहरण, इक्जाम्पल, मानिसहरूको बेहोरा चाहिँ, मानिसहरूको चाहिँ उसले चाहिँ जानेर चाहिँ यो जन्तुमा उसले चाहिँ उदाहरण दिनुभएको छ। अनि हामी मानिस चाहिँ यति साह्रो कठोर हुन्छौँ, यति साह्रो कठोर हुन्छौँ, हामी चाहिँ परमेश्वरको आराधना गर्नुदेखि चाहिँ यति साह्रो, यति साह्रो कठोर भएको कारणले चाहिँ वहाँनिर डाइरेक्ट तँ यस्तो छस् भनेर भन्नु भएन, तँ मण्डली यस्तो छस् भनेर भन्नु भएन, तँ यति साह्रो कठोर छ भनेर भन्नु भएन। तर उहाँले चाहिँ के गर्नुभयो, एउटा ओट सबैभन्दा ठुलो जन्तुलाई चाहिँ सियोको नाथ्रीमा छिर्नु सजिलो हुन्छ भनेर चाहिँ उसले चाहिँ एउटा उदाहरण दिनुभयो। अनि आज हामी पनि त्यस्तै कठोर त भइराखेको छैन है। हामी पनि आज परमेश्वरको आराधना गर्नु त्यस्तै त बानी त भइराखेको छैन। त्यस्तै भइराखेको छ भने हामी तपाईँ हामी त जान्दैनौँ, तर जान्नुहुने उहाँ हुनुहुन्छ है। हामीलाई कसै मण्डलीले कसैलाई, हामी कसै पनि कसै एकले अर्कालाई यो ओठको उदाहरण दिएर तोकेर ओठको उदाहरण दियो भने हामी के गर्ने त्यतिखेर? हामी त्यो कुरा सहनु सक्छौँ? उहाँले चाहिँ त्यही सहनु सक्दैन भनेर चाहिँ उसले तैँले भन्नु भएन, तिमीले भन्नु भएन, तेरो मण्डलीले यस्तो गर्छ यस्तो मण्डली छ भनेर भन्नु भएन, तर के भन्नुभयो, जन्तुमा उसले चाहिँ लिनुभयो। गन्ती चाहिँ के राख्नुभयो भन्दाखेरि जन्तुमा राखिदिनु भयो। अनि ओट न ओट सियोको नाथ्रीमा कहिले छिर्नु सक्छ? सक्दैन नि। यो कुरा हुँदै नहुने कुराहरू। अनि मान्छे पनि त्यो हुँदै नहुने के परमेश्वरको आराधना गर्नै नसक्ने स्थितिमा चाहिँ उस स्थिति बुझेर चाहिँ उहाँले के गर्नुभयो, ओटसँग उसले चाहिँ तुलनामा राखिदिनु भयो। हालेलुया। अनि हाम्रो मानिसको है भावना चाहिँ यस्तो हुन्छ, अनि मानिसको यो जब हामी संसारसँग क्याप्चर हुन्छौँ नि, जब आफ्नो इच्छासँग क्याप्चर हुन्छौँ नि, हामी चाहिँ यो खालको स्थितिमा पुगिसकेको हुन्छौँ। तर हामी आफैलाई आफैलाई थाहा हुँदैन, तर परमेश्वरलाई चाहिँ थाहा हुन्छ। त्यही भएर चाहिँ उहाँले यो कुराहरू भन्नुहुन्छ। हाम्रो जीवनमा पनि कतै यस्तो त भइरहेको छैन, कतै यस्तो हुँदैछ भने त्यो कुराहरू हाम्रो जीवनमा कसैले पनि इक्जाम्पलद्वारा नभन्नुहोस्, किनकि हामी यस्तो उदाहरण दिने हामी व्यक्ति बन्न सक्दैनौँ। किन भन्दाखेरि हामी चाहिँ स्वयं परमेश्वरको आराधना गर्ने व्यक्ति हो, उहाँको नजिक जाने व्यक्ति हो। हालेलुया। यो कुराहरू चाहिँ कसैले कुनै मण्डलीले कसैको मण्डलीलाई यसरी दोष छ भने चाहिँ यो दोष एकदमै नराम्रो हो। यो चाहिँ एउटा पशुसँग उदाहरण गर्नु चाहिँ यो चाहिँ एकदमै नराम्रो कुरो हो। किन भन्दाखेरि यो हुनै नसक्ने कुरो, सिर्फ हामीलाई आमाको गर्भमा रोस्नुहुने उहाँले हामीलाई बोल्छ भने यो त एकदमै गहिरो कुरो छ नि त, यो त एकदमै गहिरो कुरो छ, यो हामीले सहनै नसक्ने कुरो छ, यो हुँदै नसक्ने कुरो उहाँले हाम्रो जीवनमा बोलिदिनु भएको छ। किन त भन्दाखेरि हाम्रो व्यवहारको कारणले। नम्बर 5, रोमीको पुस्तक एसपी 55 अर्थात् 55देखि लगेर चाहिँ 55मा हामीले रोमीको पुस्तक सुरुवात हामीले भएको भेट्दछौँ। एसपी सम्बत है 5 एडीमा सुरुवात भएको हामीले भेटाउँदछौँ। अनि पावलले चाहिँ यो मण्डलीहरूलाई यसरी भनेको हामी पाउँदछौँ। एफेसी, फिलिपी, थेसलोनिकी र टर्की, ग्रिक, रोम, आफ्नै रोम यो मण्डलीहरूलाई यसरी पावलले चाहिँ हामीले भनेको पाउँदछौँ। यो स्वयं ख्रीष्ट येशूले बोलेको होइन, तर पावलले यसरी उहाँहरूलाई भनेको हामी पाउँदछौँ। 14:17, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। हालेलुया। परमेश्वरको राज्य भनेको कहिले पनि खानु र पिउनुको आराधना हुँदैन हाम्रो। परमेश्वरको राज्य भनेको चाहिँ आत्मामा धार्मिकता अनि शान्ति र आनन्द हो। जहिले पनि हामी चाहिँ परमेश्वरको आराधना गर्नुमा हामी शान्ति रहनुपर्दछ। परमेश्वरको आराधना गर्नुको लागि चाहिँ हामी चाहिँ एउटा आत्मामा रहनुपर्दछ जहिले पनि, जहिले पनि। त यहाँनिर पावलले भन्दै हुनुहुन्छ, यो कतिवटा मण्डली, 1 2 3 4 5 6वटा मण्डलीमा पावलले किन त्यो भने त भन्दाखेरि चाहिँ यो कुरा त्यति त्यो मण्डलीहरूमा पनि चलिरहेको थिए। किन भन्दाखेरि जब मान्छेले देख्दैन नि तब त्यो कुराहरू भन्दैन। जब पावल चाहनुहुन्थेन कि यो कुरामा भुलिएको, पावल चाहनुहुन्थ्यो, पावल त आफैले पनि भन्नुहुन्छ नि मेरो दौड सिद्धाएको छु। त्यस्तो मान्छेले चाहिँ किन भन्दैछ त भन्दाखेरि उहाँले यो स्वयं पावल एउटा हामी जस्तो मान्छेलाई पनि यो कुराहरू इच्छा नलागेको कारण चाहिँ परमेश्वरको यो मण्डलीहरूले चाहिँ एउटा समयमा आराधना नगरेको कारण चाहिँ पावलले पनि भन्नु पर्यो यो कुराहरू। अनि पावलले भन्दै हुनुहुन्छ परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो भनेर चाहिँ यहाँ पावलले 5 नम्बरमा भन्नुभएको छ। जस्तै हाम्रो जीवनमा के के हुन्छ भन्दाखेरि अरू कुरो मेरो जीवनमा के के हुन्थ्यो भने नि साथी हो, मण्डलीहरू, मेरो जीवनमा पहिला म विश्वासी हुनुभन्दा अगाडि मेरो जीवनमा के थियो भने नि, म के गर्थेँ भने नि, मेरो गाउँ चाहिँ अलिक खोप गाउँ हो। अनि मेरो गाउँमा चाहिँ बेलुका भएपछि यो सुशीला भन्थ्यो, बनकेटी भन्थ्यो, अनि यसो गरेर यी सुशीला पार्ने तर नदेख्ने, अनि राति भएपछि एकदमै तर्साउने। अनि त्यतिखेर चाहिँ म के गर्थेँ, खुकुरी निकाल्थेँ। अब भुटानमा त लामो लामो हुन्छ नि त खुकुरी, खुकुरी निकाल्यो अनि टर्च, अनि त्यसलाई खेद्नु जान्थेँ है। अब नदेख्नु छ, न त्यो के हो, न चिन्नु छ, खुकुरी र एउटा टर्च निकालेर कुदेको छ पछाडि पछाडि, न देख्नु छ न भेट्नु छ। हेर्नुहोस् त अब यो के अचम्मको कुरो होइन त्यो अहिले सुन्दाखेरि। अहिले पनि हाम्रो जीवनमा हुनसक्छ, हाम्रो मण्डलीमा यो कुराहरू हुनसक्छ है। कतिले खुकुरी चलाउने, कतिले सिरानीमा किताबहरू राख्ने है, देवी भगवतको पुस्तक, रामायणको पुस्तकहरू, कसैले के के को नक्साहरू सिरानीमा राखेर सुत्ने, राति सपना दुःख चाहिँ यसले नै म हान्छु है। यो कुराहरूले के गर्छ भन्दाखेरि परमेश्वरको आराधना गर्नुदेखि यति साह्रो हामीलाई टाढो पुर्याउँदछ। यो कुरो परमेश्वरले मन पराउनुहुन्न। अर्को कुरो त यो हाई हतियार भनेको कुरो अब नेपाल, भुटान, इन्डियामा त जतासुकै हामीले चलाउँदा केही पनि हुन्थेन। तर यहाँ भनेको चाहिँ यो नेपाली खुकुरी भन्छ नि, योहरू चाहिँ एलाउ छैन है यहाँनिर। यो क्यानाडा, अरू ठाउँमा थाहा छैन मलाई, यहाँनिर चाहिँ हाम्रो तपाईँ र हाम्रो घरतिर पुलिसहरूले भेटायो भने चाहिँ अब नर्मलमा त भेटाउँदा त केही पनि हुँदैन होला। मेरो घरमा केही पनि गरेन, दुई खेप मैले मेरो घरमा तल हुँदा चाहिँ पुलिसहरू आएको थियो, त्यो अर्काको माथिल्लो घरमा, त्यो माथिल्लो घरमा धेरै हल्ला गरेको कारणले माथि घरमा चाहिँ मैले पोलेको कारण चाहिँ मेरो घरमा पनि पसेको थिएँ सोध्नुको लागि, के के गर्छ, कसो कसो गर्छ भन्दाखेरि मैले चाहिँ त्यो दैलोकै सिधा बाटोमा खुकुरीहरू झुन्डाउने गर्थेँ नि, दुईवटा खुकुरी आएर सोध्नु चाहिँ सोध्यो, यो के हो भनेर सोध्यो। अनि उनीहरूले निकाले, पुरा डराए पनि। अनि यो के गर्ने भने म त मासु काट्ने के के भनेर त्यसो भने केही पनि भनेन। तर यो चिजहरू चाहिँ हाम्रो घरमा कसैको घरमा यसरी हामीले त्यो पुरानो कुराहरू यसरी चलाउँदै राख्दैछौँ भने चाहिँ यो चाहिँ इमर्जेन्सी कुनै पनि अलिकति केही कुरामा परेर त्यो कुरामा चाहिँ त्यो खुकुरीहरू भेट्यो भने चाहिँ, हतियारहरू भेट्यो भने चाहिँ यहाँको पुलिसहरूले चाहिँ गाह्रो मान्छ, त्यसलाई चाहिँ उनीहरूले एक्सेप्ट गर्दैन। अनि यो कुराहरूले पनि हामीलाई के गर्छ भन्दाखेरि परमेश्वरको आराधना गर्नुदेखि रोक्छ। हाम्रो त हतियार त वचन हो नि, हामीलाई सपनामा जोगाउने पनि परमेश्वरको वचन हो, अनि विपनामा जोगाउने पनि परमेश्वरको वचन हो, सतावट हुँदा जोगाउने पनि परमेश्वरको वचन हो है, खुसी हुँदाखेरि खुसी दिने पनि परमेश्वरको वचन हो, मृत्युको खाँडादेखि निकाल्ने पनि परमेश्वरको वचन हो। भजन 103:7-20 पदले भन्छ नि त, होइन र? त्यही हो। त्यही भएर हामीलाई चाहिँ यो हरेक कुरोदेखि हामीलाई के गर्छ, हामीलाई थाहा हुँदैन कि मैले यो असल गरिरहेको छु, तर त्यही कुरोले हामीलाई के गर्छ त भन्दाखेरि परमेश्वरको आराधना गर्नुदेखि रोक्छ। त्यहाँनिर हामीले कति कुरो अब के गर्छौँ भने सुत्ने बेला है, बिहान उठ्ने बेलामा उहिलेको इतिहास ल्याइराखेको हुन्छौँ, तर त्यतिखेर चाहिँ हामीले परमेश्वरलाई आराधना गर्नुपर्छ नि त। प्रभु मलाई बिहान समय दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद, आजको दिन दिनुभएको निम्ति, तपाईँले सिर्जनु भएको ऋतु देख्ने दिन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। बेलुका त्यही हो, प्रभु अब म तपाईँले दिनुभएको सास समय लिँदैछु। भजन 3-4 अध्यायमा भन्छ नि त, सपना विपना म तेरो साथमा हुनेछु, तेरो सुरक्षा म गर्नेछु भनेर भन्नु भइरहेको हुन्छ। तर हामी के गर्छौँ, पुर्खाको चिजहरू लिएर सिरानीमा राखेर त्यसलाई चाहिँ के गर्छौँ, जीवित बनाइराखेको। त्यो कुरोले परमेश्वरको आराधना हुँदैन। त्यो कुरो एकदमै गलत हो। यो मैले भन्नै पर्छ, भोलि पर्सि मैले पनि लेखा दिनुपर्दछ है। पहिला मैले गर्थेँ त्यही कुरो, तपाईँहरूले यति गर्दै हुनुहुन्छ भने चाहिँ त्यो कुरा तपाईँहरूले नगरिदिनु होला। मनाइ त म गर्न सक्दिनँ, म कुनै यहाँको कुनै पनि होइन, तर यति हुनसक्छ भने यो कुरोले परमेश्वरको आराधना हुँदैन, यो कुरोले चाहिँ परमेश्वरको आराधना गर्नुदेखि रोकिन्छ। त्यही भएर यहाँनिर रोमी पावलले चाहिँ उहाँहरूलाई त्यो कुराहरू भनिराख्नु भएको छ है, खानेकुरोले चाहिँ परमेश्वरको महिमा हुँदैन। रोमी 14:18, जसले यस किसिमले क्रिस्टको सेवा गर्छ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। जब शान्ति तब आनन्दसँगले हामी परमेश्वरमा आराधना गर्छौँ नि है। हाम्रो लागि परमेश्वर स्वयं 40 दिन 40 रात केही पनि नखाई उपवास बसेर प्रार्थना गरिदिनु भएको छ। उहाँको लागि होइन, उहाँ स्वर्गको लागि होइन, तर हामीको लागि प्रार्थना गरिदिनु भएको छ। त्यही भएर उहाँ परीक्षामा हुँदै हुनुहुन्थ्यो नि त त्यतिखेर। अनि जब हामी परीक्षा आउँछ भने चाहिँ त्यतिखेर चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि परमेश्वरमा आराधना गर्नु थाल्नुपर्दछ। जतिखेर हामीलाई परीक्षा आउँछ नि त्यतिखेर हामी परमेश्वरलाई आराधना गर्नु थाल्नुपर्छ। तर हामी चाहिँ हाम्रो जीवनमा के छ, हाम्रो नीति नियम, हाम्रो इच्छाहरू चाहिँ जब हामीलाई कम्ती सतावट पर्छ हामी रिसिनु थाल्छौँ, तैँले खै मलाई निको पारेको, खै जाति पारेको, तँलाई मैले यति प्रार्थना गरिसकेँ, खै त। अब प्रार्थना हाम्रो जीवनबाट सत्यताको प्रार्थना निस्किँदैछ कि कस्तो प्रार्थना निस्किँदैछ त्यो पनि त हामीलाई थाहा छैन है, त्यो पनि त कसैले भनिदिएको छैन, त्यो जान्ने त परमेश्वर हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि चाहे संसारमा रहन्जेल होस्, चाहे नरहँदा होस्, चाहे जानै परोस् न, अब हामी एक दिन त जाने नै हो, तर परमेश्वरको आराधनालाई रोक्न हाम्रो अधिकारमा छैन। परमेश्वरको आराधना उहाँको आराधना हो, अनि हामीले गर्नुपर्ने सही चिज पनि उहाँको निम्ति आराधना नै हो। अनि त्यो आराधनालाई चाहिँ हामीले जुन चिजले रोक्नु खोज्छ नि त्यसलाई चाहिँ हामीले देब्रे साइड राख्नुपर्दछ। दाहिनो साइड जहिले पनि परमेश्वरको आराधनालाई हामीले दिनुपर्दछ। हालेलुया। नम्बर 6, 20, खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगरे।
वास्तवमा सबै कुरा शुद्ध छन्, तर यहाँ ल्याउनु भएको छ है। यहाँ हेर्नुहोस् है त, यहाँ खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर, वास्तवमा सबै कुरा शुद्ध हुन्छ, तर यहाँ लाउनु भएको छ। तर किन लायो त भन्दाखेरि चाहिँ आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। हालेलुया, अनुचित हो। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो यस्तो छ मेरो चाहिँ, म पनि पहिला म कहाँ शुद्ध हो, म पनि अपवित्र हो, पापी मानिस हो। मैले पहिला बिहान यतिखेर कति 12 बज्नु आँट्यो, 11:15 भएछ, यतिखेरसम्म त मैले त 6-7वटा ट्वाक खाइसकेको थिएँ। त्यो 50 रुपियाँ गोटाको च्याङटा भन्थ्यो कि के भन्थ्यो, फ्याङटा के भन्थ्यो, त्यो त नाम पनि अहिले बिर्सिसकेँ। यतिखेरसम्म त मैले 6-7वटा खाइसकेको हुन्थेँ। चुरोट भनेको त दिनमा एक प्याकेटले पुग्थेन। पान त मुख रातै, त्यो पुर्खाले भन्छ नि हनुमानको के के खाए पनि रातै नखाए पनि रात, त्यस्तै मुखहरू दाँतहरू घिनै लाग्दो, कत्लै कत्ला। तर हामी जब परमेश्वरमा आउँछौँ नि, हामीले पहिला भनेको बोलीहरू हामीले पुरा गर्नुपर्छ। जब हामीले पहिला बोलेको छौँ नि परमेश्वरमा आउँदाखेरि है, उहाँको सामु घोडा टेकेर बोलेको छौँ नि, शपथ खाएको छौँ नि, त्यो शपथ हामीले पुरा गर्नुपर्दछ। किन भन्दाखेरि बाइबलले भन्छ हो चाहिँ हो अनि होइन चाहिँ होइन। जब हामीले पहिलाको कुराहरू परमेश्वरको उहाँको नजरमा, उहाँको पाउमा आएर चाहिँ, उहाँको उपस्थितिमा आएर बोलेको कुराहरू चाहिँ हामीले पुरा गर्न सक्दैनौँ भने त्यही कुराले हामीलाई के गरिराखेको हुन्छ, हामीलाई भित्र भित्रै नष्ट गरिराखेको हुन्छ, हाम्रो घर परिवारमा नष्ट गरिराखेको हुन्छ, आफ्ना जीवनमा नष्ट गरिराखेको हुन्छ। हामी बिमारी हुन्छौँ, प्रार्थना गर्छौँ, चङ्गाइ हुँदैनौँ, घर झगडाहरू ल्याइराखेको हुन्छ, घर परिवारमा समस्या ल्याइराखेको हुन्छ, एकअर्कामा शत्रुता आइरहेको छ। किन भन्दाखेरि हामी जब परमेश्वरको आराधनाबाट चुक्दछौँ, जब ती कुराहरू समस्या ल्याउने कुरोतिर हामी लागिरहेछौँ अनि समस्याले चाहिँ त्यही नै चाहनुहुन्छ, यसले यो कतिखेर कमजोरी हुन्छ म त्यही कुरोमा पार्छु भनेर चाहिँ जब समस्या ल्याउने चिज हुन्छ नि, उहाँले त्यही पर्खिराख्नु भएको हुन्छ। जब हामी आराधनादेखि टाढो जान्छौँ नि, तब हामीलाई त्यो समस्याहरूले छेक्न थाल्दछ। त्यही भएर हामीले चाहिँ परमेश्वरको आराधना गर्नुदेखि कहिले पनि छोड्नु हुँदैन। खानेकुरा मैले अघिदेखि भन्दैछु, खानुपर्छ, तर खानेकुराको समय हुन्छ। प्रिय हो, खानेकुराको समय हुन्छ। परमेश्वरले खानुको लागि हामीलाई एउटा समय दिनुभएको छ, आराधना गर्ने एउटा समय दिनुभएको छ, उपवास बस्ने एउटा समय दिनुभएको छ है, सङ्गति गर्ने एउटा समय दिनुभएको छ, सङ्गति राख्ने एउटा समय दिनुभएको छ है। आजभोलि हाम्रो सारा मण्डलीमा सङ्गति हराउँदै गइसकेको छ। किन भन्दाखेरि हामीलाई यी खानेकुराले लटपटाइसकेको छ है, बाहिरको कुराले लटपटाइसकेको छ। बाहिरको यो आधुनिक यो छिनभर आएर छिनभर नाश हुने चिजहरूले हामीलाई सबै कुरादेखि हराइसकेको छ। पहिला नेपालमा है हामीले सेवाकाई गर्दाखेरि सेवा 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 कति सेवा हुन्थ्यो। बिहान सेवा, भोलि सेवा, पर्सि सेवा, हप्ता दिनमा 2 दिन जस्तो मात्रै खुल्ला हुन्थ्यो। नभए सेवा सेवा, घरेलु सेवा राख्ने मान्छे होडाबाजी हुन्थ्यो है। उपवास सेवा गर्ने, म पनि उपवास बस्छु नि, कहिले उपवास सेवा हुन्छ, कहिले मेरो घरमा घरेलु सङ्गति आउँछ भन्ने खालको त्यो खालको चलनहरू थियो। अहिले त्यो खालको चलन हराउँदै गएको छ, घरेलु सेवा हराउँदै गएको छ, सङ्गति हराउँदै गएको छ है, उपवास सेवाहरू हराउँदै गएको छ। यो किन हराउँदै गएको छ? यो चाहिँ हाम्रो जीवनमा बाहिरको अभिलाषाले हामीलाई आँखा छल गरिराखेको छ। जब मानिसको जीवनमा यो हाम्रो चिजहरूले, बाहिरको कुराहरूले, आफ्नो इच्छाले जब हामीलाई आँखा पुरा ढाक्छ नि, तब आत्मिकी यात्रा, आत्मिकी कुराहरू हामी बिर्सिँदै जान्छौँ, परमेश्वरको आराधनाहरू हामीले बिर्सिँदै जान्छौँ। तर परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले जहिले पनि उहाँको आराधना उहाँलाई खोजेको चाहनुहुन्छ। हालेलुया। मन दुख्यो भने क्षमा गरिदिनु होला, तर परमेश्वरले यही नै चाहनुहुन्छ। नत्र भने हामी जस्तो आयो त्यस्तै फर्केर जानेछौँ। नम्बर 10, यो मत्तीको पुस्तक मैले अघि पनि भनेको थिएँ, यो तपाईँहरूलाई माथि लेखिदिएको छु, यो कहिले सृष्टि भयो, कति सालमा, कुन दिन भनेर। यहाँ 4:4, मत्ती 4:4, तर यीशुले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले मानिस जीवित हुन, वचनले जीवित रहँदछ है। यहाँनिर हामीलाई सिधासँगले बताइदिनु भएको छ। यो किन लेखिदिनु भयो भन्दाखेरि है उसको चेलाहरू थियो नि त त्यहाँनिर रोटीमा हाडालुच गरिराखेको थियो। त्यहाँनिर चाहिँ दसौँ हजार भिड थिए। अनि त्यहाँ भिडमा पनि मान्छेलाई उसलाई चाहिँ ख्रीष्ट येशूलाई हजारौँ दस हजारौँ बाह्र हजारौँ मान्छेले पछ्याइराखेको थियो। तर त्यहाँनिर त्यो भित्रमा धेरै जस्तो चाहिँ किन पछ्याएको थियो भन्दाखेरि कतिखेर चाहिँ रोटी ख्रीष्ट येशूले हामीलाई खानेकुरो भोजन दिन्छ भनेर चाहिँ त्यसको बारेमा पछ्याइराखेको थिए। उनीहरू चाहिँ वचनको निम्ति होइन तर रोटीको तिर्सनामा पछ्याइरहेको थिए। त्यही भएर चाहिँ ख्रीष्ट येशूले यो वचन त्यतिखेर बोलिदिनु भएको वचन हो। तर यीशुले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। हालेलुया। तपाईँ र हाम्रोमा अहिले परमेश्वरले यो आयु यो समय लेखिदिनु भएको थिएन भने हामी यहाँ आउन सक्थेनौँ। जतिजना हामीभन्दा कमी कमीको उमेरमा मान्छे बितेको थियो नि, बितिरहेको छ, बितिरहेको छ र गइरहेको छ। यतिखेर को कोही कतिजनाहरू होटेलमा गएर भडालिरहेको होला, यतिखेर कतिखेर बुढाबुढीमा घरमा झगडा भइराखेको होला, कतिखेर कोही कोहीहरू त यतिखेर उठेको पनि छैन होला, सुतिराखेको होला है। त्यो के भएको त भन्दाखेरि त्यो चाहिँ आफ्नो अभिलाषामा डुबेको। त्यो चाहिँ के भएको भन्दाखेरि यो परमेश्वरको वचन हाम्रो जीवनमा नभएको। जब वचनले छोड्छ नि हामीलाई दिन कुन हो रात कुन हो, एकअर्काको मर्म बुझिँदैन, एकअर्काको कर्तव्य हामीले देखिँदैन। एक उसले के गर्दैछ, उसको दुःख के होला, उसले गर्ने काम मैले पनि गर्नु पर्थ्यो नि त, उसले मात्रै गर्नु पर्थ्यो र भन्ने सोच हाम्रोमा आउँदैन। त्यसले गरिहाल्छ नि, सबै कुरो त्यही हो नि, त्यही हो, त्यो भए भइहाल्छ नि। मेरो कर्तव्य त यो बिहानभरि सुत्ने अनि पाकेपछि उठेर टन्न खाने, फेरि पल्टिने है। यो जब हाम्रो जीवनमा आत्मिकी वचनहरू पस्दैन नि, आत्मिकी वचनले हामीलाई अगुवाई गर्दैन नि, यो कुराहरू हाम्रो जीवनमा भइराखेको हुन्छ। जब हामी परमेश्वरमा आराधना गर्दैनौँ, यो कुराहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। जब परमेश्वरमा